महँगो महँगो लुगाहरू नकिन्ने, मेकअपको सामानहरू महँगो महँगो किन्दिनँ। मेरो त्यो जुन चाहिँ पर्सनल एक्सपेन्सेस हुन्छ नि, त्यो पैसा चाहिँ सेभिङ्स गरेर यो बाटोको कुकुरहरूलाई चाहिँ खुवाउँछु म। मान्छेले अब जे भए नि किनेर खान मिल्छ, मागेर खान मिल्छ होइन। अब यिनीहरू त भोक लाग्यो भन्न पनि सक्दैन, केही भन्न सक्दैन, अनि यिनीहरूलाई चाहिँ अब हामीले खुवाउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा कुकुरले बच्चा पाएको थियो, अनि त्यो बच्चा पाएको त्यो कुकुरको चाहिँ त्यो बच्चाहरू चाहिँ एकदमै बिजोग भएर एउटालाई चाहिँ गाडीले किचेर कस्तो बिजोग गरेर मरेको थियो एउटा चाहिँ। तिनीहरूलाई माया लागेपछि मैले तिनीहरूलाई चाहिँ डेली फिडिङ गर्थेँ। कुनै ठाउँमा त्यो कुकुरहरू एकदमै दुब्लाएर हड्डी र छाला मात्र भएको पनि धेरै ठाउँमा देखेँ होइन।
यता आउन बाबु, माथि आऊ त। ओ रोल लुना आइज, लुना आइज, लुना आइज।
अनि अब दिँदा दिँदा अब चाहिँ मैले रोक्न पनि सकेन, अब माया लाग्छ, के गर्नु। अघिदेखि कुरेको बिचरा ल खाइरहेछ, आउँछ रहेछ, खाली खाली। यो खर्च चाहिँ मैले जुन चाहिँ मेरो व्यक्तिगत पर्सनल एक्सपेन्सेस हुन्छ नि, अब त्यो पैसा चाहिँ सेभिङ्स गरेर यो बाटोको कुकुरहरूलाई चाहिँ खुवाउँछु म। अब हाम्रो चाहिँ सोर्स अफ इन्कम भनेर मेरो त्यहाँ एउटा हाउस रेन्टमा पनि छ, त्यो रेन्टहरू उठाउँछु म। त्यो अब जुन चाहिँ मेरो खर्च आउने पैसा त्यहीँबाट आउँछ, अनि म त्यही चाहिँ युज गर्छु उनीहरूलाई फिडिङ गर्न। हाम्रो यहाँको चाहिँ ट्रेकिङ अफिसहरू छ, अनि हामीले ट्रेकिङहरू पनि चलाउँछौँ। अब के भन्नु, आफूलाई कस्तो अप्ठ्यारो उस हुन्छ कि अब यिनीहरूले खायो कि खाएन, अब गएन भने यिनीहरू कुरेर बस्छ कि भन्ने फिलिङ हुँदो रहेछ कि। फिडिङ गर्न नपायो भने त एकदम गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जति ढिला भयो भने उनीहरूलाई खुवाएर आउँदाखेरि थकाइ यताउता चाहिँ त्यति लाग्दैन, भित्रबाट जे होस् एउटा शक्ति जस्तै आउँछ, आनन्द हुन्छ, निन्द्रा पनि एकदम राम्रो लाग्छ, आनन्द आउँछ अर्कै खालको।